ठ्याक्कै बिहेको दिनको फोटोसहित चाहिँ केकको उहाँले डिजाइन गर्न लाउनु भएको थियो, त्यसको लागि पनि उहाँलाई विशेष धन्यवाद छ। फेरि पनि म्यारिज एनिभर्सरीको धेरै धेरै शुभकामना छ तिमीलाई।
छ, आउनु आउनु।
धेरै सम्झिनु भएको छ। धेरै हामी आइसकेको छौँ उहाँको घर नजिकै, सबैलाई होइन होइन भन्दैछौँ, छिमेकीहरूलाई आज जाँदैछौँ। हेलो, नमस्कार, के छ सर? अब नि त कति साह्रो बिजी। आऊ आऊ, ल्यापटप त राखौँ न। अब कसले हो? मलाई कतैबाट टुङ्गो लाग्यो।
हामीलाई त थाहा छैन नि।
ल, happy marriage anniversary.
Thank you, thank you,
Marriage एनिभर्सरीको धेरै धेरै शुभकामना छ।
एकदम thank you.
कहाँबाट आयो होला? कुनै गेस?
खै
बुढी चाहिँ पक्कै होइन। ल गेस गरौँ त,
ल
कहाँबाट आयो आज? केही छ त्यस्तो? एकपल्ट मजाले सम्झिहेरौँ, मिलेन भने म भनिदिन्छु।
मेरो अफिसको केटाहरूले फटाइ गरे क्या।
यो भिडियो त फेरि जान्छ, हाम्रो पोस्ट पनि हुन्छ।
मेरो अफिसबाट आयो, अफिसको केटाहरूले हो कि
अब एक्ज्याक्टली गेस गरौँ कि घरबाटै हो।
मेरो ब्याचमेटहरूले हो?
ल विचार गरी हेरौँ कसबाट हो के हो।
घरबाट थाहा भएन।
कस्तो के चाहिँ अब बुढी रिचाले पनि भनेको छैन क्या।
सरप्राइज हो नि त।
ए सरप्राइज त भन्दैन नि, त्यही त कन्फ्युज भयो। मान्छेहरू धेरै भएपछि त्यो कन्फ्युज भइहाल्छ कि।
म थोरै क्याप्सन पढिदिन्छु अनि गेस गर्न मिल्छ। वैवाहिक जीवनको अर्को सुन्दर वर्ष पुरा भएकोमा धेरै धेरै बधाई। ल यति म हिन्ट्स दिएँ, कसले गरे होला?
बुढीले।
पक्का हो?
हो पक्का हो,
बुढीले होइन भनिरहनु भएको।
म चाहिँ होइन कि जस्तो लाग्छ।
हो
त्यसमाथि पनि मिसेसले हो भने त यो पक्कै गिफ्ट दिनुहुन्न। ल भ्यालेन्टाइन डे पनि आउँदैछ, फेरि पनि happy marriage anniversary my love भनेर पठाउनु भएको छ।
साथी कोही हुनुहुन्छ कि? हामीलाई पनि थाहा छैन, सरप्राइज चिन्छ गेस गर्छ।
होइन होइन, मेरो यस्तो मेरो साथी भन्नाले अब बाहिरतिर कोही पनि छैन। म 100% स्योर छु रिचाले नै पठाएको।
हो होइन भन्ने कुरो कन्फर्म चाहिँ अब कतिको गेस सही छ छैन भन्ने कुरा चाहिँ यो फ्रेमबाट मात्रै थाहा हुन्छ।
मलाई पनि थाहा छैन हो कि होइन।
बुनुले के गेस गर्छिन् कि?
बुनी कहाँ छिन्?
ए भूमिका,
भूमिका यता आऊ, बा तिमीले अर्डर दियौ कि?
होइन
आज एनिभर्सरीको दिन पुरा स्पेसल भएर जाओस्। रुबी डिपार्टमेन्टको तर्फबाट यति भनेको छ, फर्स्ट म्यारिज एनिभर्सरी पुरा खुसियालीका साथ भएर जाओस् त्यति भन्छु।
Thank you दाजु, thank you, एकदम thank you.
अब गेस अहिलेसम्म मिलेको छैन, गेसको मिस्ट्री यसमै मात्रै छ।
कसले चाहिँ पठाएको रहेछ यो? कन्फ्युज नै कन्फ्युज हो।
कहाँ छिन् भूमिका?
सुशील दादाले
होइन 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 होइन,
यता पनि लिइदियो है।
सुशील सन्ध्याहरूले
अहिलेसम्म टुङ्गो लागेन।
लागिसक्यो क्या मलाई त। मेरो बुढीले मात्र बुढीले हो कि बुढीले गर्छ जे गर्छ।
तिमीले पठाएको हो? नमस्कार,
यसले त होइन, बुनुले त बिचरा
छक्कै परिरहेको छौ त आज।
सरप्राइज
के हो के हो?
के
गिफ्ट कताबाट आएको भन्ने कुरा हो।
हुनै सक्दैन।
होइन अरे,
ल नि त, ल अनबक्सिङ गरौँ, अनबक्सिङ गरौँ।
ठिक ठिक, अनबक्सिङ गर्छु।
ल
कस्तो फोटो छ क्या हामी ऊ बिहेकै उयो छ।
होइन, यो 100% रिचाले हो।
होइन भनिरहनु भएको छ अनि तँ चाहिँ
ए सरप्राइज दिनुभएको होला नि उहाँले।
मेरो मनले भन्छ नि त, रिचाले हो क्या।
रिचाले नै हो, रिचा छ नि यहाँ।
ल म पढेर सुनाएँ ल। त्यसपछि प्रिय श्रीमान, हाम्रो वैवाहिक जीवनको अर्को सुन्दर वर्ष पुरा भएकोमा धेरै धेरै बधाई।
ए हो, रिचाले हो कि
तपाईँ मेरो जीवनको शक्ति, भरोसा र सबैभन्दा सुन्दर उपहार हुनुहुन्छ। सधैँ यसरी नै साथ, माया र समझदारीका साथ जीवन बिताउँ। विवाह वार्षिकोत्सवको हार्दिक शुभकामना, रिचा विथ रोजल।
ऊ रिचा
ल ह्याप्पी म्यारिज एनिभर्सरी। ल वैवाहिक वर्षगाँठको धेरै धेरै शुभकामना छ।
Thank you दाजु, thank you.
Specially यो चाहिँ जापानबाटै अर्डर आएको हो। करिबन 15-20 दिन अगाडि मलाई म्यासेज गर्नुभएको थियो टिकटकमा।
हो र, हामीलाई मलाई थाहा छैन ल।
म्यासेज गरेर आजको दिन स्पेसल हो सर, म साथमा छुइनँ, म अहिले जापानमा छु, एक वर्षको ग्यापिङ भइसक्यो, कामको सिलसिलामा जापानमा भए पनि मन चाहिँ पुरै घरैमा छ।
गिफ्ट हो, सरप्राइज।
आजको फर्स्ट एनिभर्सरी साथमा मनाउन नपाए पनि नेक्स्ट इयर चाहिँ पक्कै साथमा मनाउने छु भनेर यो सबै एरेन्जमेन्टको जिम्मा रुबी डिपार्टमेन्टलाई दिनुभएको थियो। धेरै धेरै धन्यवाद छ रिचा म्यामलाई पनि। साथमा रिचा र रोजलको यो वार्षिक उत्सव अथवा एनिभर्सरी चाहिँ निकै नै राम्रो भएर जाओस्, चिताको चाहेको सबै सपनाहरू पुरा भएर जाओस्, दुईजनाको सम्बन्ध धेरै नै प्रगाढ भएर जाओस्, यति भन्दै विशेष हुनुहुन्छ। तर एउटा अर्थले चाहिँ दुःखी हुनुहुन्छ, आजको दिन पनि साथ हुन सकेको छैन। नेक्स्ट इयर चाहिँ पक्कै साथमा भएर कपाल केक काट्न पाऊँ र नेक्स्ट इयर चाहिँ सम्पूर्ण परिवारको माझमा बसेर एनिभर्सरी मनाउन पाऊँ भन्दै धेरै मिस गर्नुहुन्छ।
आउनु न, अहिले पो हेर्ने त, अनि अब त सकेपछि के हेर्नु?
त्यो मिस कति गर्नुहुन्छ भन्ने कुरो थाहा पनि होला, मैले व्याख्या पनि गर्न चाहिनँ।
म इमेजिन गर्न सक्छु।
अब उहाँलाई विशेष के भनिदिन चाहनुहुन्छ आफ्नो तर्फबाट आजको दिन स्पेसल दिनमा के भन्न चाहनुहुन्छ रिचालाई?
उसलाई त thank you धेरै धेरै। मेरो फर्स्ट सरप्राइजिङ गिफ्ट हो क्या यो, फर्स्ट एक्सपिरियन्स नै यही हो, फर्स्ट एक्सपिरियन्स नै वाइफले गराएको मलाई।
अरू केही भन्नु छ?
Thank you so much, I love you.
ल मम्मीले के भनिदिनुहुन्छ आफ्नो बुहारीको लागिमा?
धन्यवाद धन्यवाद, सुखी हुनु,
ल हजुर, बुवालाई के भनिदिनु हुने?
म के भन्नु र, त्यही हो, सबै सधैँ सुखी रहनु, अब राम्रै होस् गाउँको जापानको।
दाम्पत्य जीवन धेरै धेरै राम्रो होस्,
हस्, thank you very much.
शुभकामना जोडीलाई, छोरा बुहारीलाई।
रुबी डिपार्टमेन्टलाई रोजेर आज उहाँको एनिभर्सरीमा मिसेस चाहिँ जापानमा हुनुहुन्छ। जापानमा भएर पनि मन चाहिँ पुरै आफ्नो घर परिवार र फ्यामिलीको लागि भएको कारणले यो एनिभर्सरीको दिन सधैँ यादगार रहोस्, सधैँ सम्झिराख्ने बाचासहित फेरि पनि हामी छिट्टै आउनेछौँ। हाम्रो official Facebook page Ruby department, TikTok ID, Instagram र युट्युब च्यानल रुबी डिपार्टमेन्टलाई सम्झेर लाइक, फलो र सब्सक्राइब गरेर फेरि पनि यस्तै किसिमको सरप्राइजको लागि सम्झिन सक्नुहुनेछ। अन्तिममा एक शब्दमा भन्नुपर्दा रिचा र रोजलको माया, अन्तिममा भन्नुपर्दा रिचा र रोजलको वार्षिक उत्सवको उपलक्ष्यमा जुन सरप्राइज दिनुभएको छ, यो सरप्राइज चाहिँ आजको लागि मात्रै नभएर उहाँहरूको माया चाहिँ सधैँभरिलाई अमर भएर जाओस्।
इमेजिन गरेर
त्यति भन्दै फेरि पनि म्यारिज एनिभर्सरीको धेरै धेरै शुभकामनासहित उहाँले निकै मिस गर्नुहुन्छ, त्यो मिस चाहिँ हेरिसक्नुभयो, कतिको मिस गर्नुहुन्छ बाँकी कुरो नेक्स्ट भिडियोमा आउने नै छौँ। फेरि पनि एनिभर्सरीको शुभकामनासहित आजको भिडियोमा हामी चाहिँ बिदा लिन चाहन्छौँ। ल
यो केक पनि यहीँ काटौँ न सबैजना।
एकदम thank you, एकदम
रोजललाई धेरै धेरै म्यारिज एनिभर्सरीको सम्झना छ। यो फोटो फ्रेममा लेखिएको क्याप्सन हुबहु उहाँले लेखिदिनु भएको हो, त्यसलाई हामीले पेस्ट गरेर मात्रै लेखेर पठाइदिएका छौँ।
टेबल ल्याउ त
यस्तो दिन सधैँभरि खुसियालीको दिन आएर जाओस्, निकै मिस गर्नुहुन्छ।
ल्याउ त बाबु टेबल, यो
हस् त, thank you very much.
thank you, thank you दाजु, तपाईँ एकदम धेरै धेरै धन्यवाद।
चारहरू सबैजना
हस्,
आउनु आउनु आउनु, सबैजना भित्रै आउनु।
ल ल्याउनु।
यो पनि उहाँले प्रेजेन्टको रूपमा पठाउनु भएको छ चक्लेट पुरै फ्यामिलीको लागि। हस् त, धेरै धेरै धन्यवाद छ। फेरि पनि यो भिडियोलाई यहाँसम्म पुर्याउनलाई हाम्रो रुबी डिपार्टमेन्ट फ्यामिली साथै चन्द्र भाइलाई पनि विशेष धन्यवाद सहित फेरि पनि एनिभर्सरीको शुभकामना सहित ल केही भन्न चाहनुहुन्छ भने भन्नुहुँदा हुन्छ।
फर्स्ट एक्सपिरियन्स हो क्या यो।
हामीले सरप्राइज भयो, कपडा पनि घरकै
के भनेर त अझै मजाले भनिदेऊ रिचालाई।
म उसलाई भनिहाल्छु अहिले, मजाले भन्छु।
उसमा भयो है, केही छैन।
हस् हस् हस्, thank you very much.